नमस्कार, मार्गदर्शन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म युवा ज्योतिषी विकास कृष्ण दाहाल। यस च्यानल मार्फत हजुरहरूले ज्योतिष, वास्तु र अन्य धार्मिक गतिविधिहरूको बारेमा जानकारी लिँदै आइरहनु भएको छ। आज पनि म हजुरहरूलाई यही 2077 साल असार महिनाको 7 गते लाग्ने खण्डग्रास सूर्यग्रहणको बारेमा जानकारी दिन गइरहेको छु। असार 7 गते ग्रहण लामो समय लाग्दैछ, जम्मा 3 घण्टा 33 मिनटको ग्रहण लाग्नेछ। र यो भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु ग्रहणको समयमा के गर्न हुन्छ, के गर्न हुदैन, ग्रहणको सूतक कहिलेदेखि कहिलेसम्म लाग्छ र हामीले भोजन गर्न कुन समयदेखि कुन समयमा चाहिँ भोजन गर्न हुदैन अर्थात् खान हुदैन र ग्रहण अवधिभर के कस्ता मन्त्रको जपपाठहरू गर्नुपर्दछ, के के गर्नुपर्दछ, के के गर्नु हुदैन र कुन कुन राशिले ग्रहण हेर्न हुन्छ, कुन कुन राशिले हुँदैन र यो ग्रहणको प्रभाव कुन कुन राशिमा चाहिँ राम्रो पर्दछ र हामीले ग्रहण हेर्दा कसरी हेर्ने यावत कुराहरूको जानकारी म हजुरहरूलाई दिने नै छु। सबैभन्दा पहिला त कतिलाई थाहा नहुन सक्छ, कतिलाई जिज्ञासा हुन सक्छ ग्रहण कसरी लाग्दछ भन्ने बारेमा। जब सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आएर आंशिक अथवा पूर्ण रूपमा छेक्दछ त्यसलाई नै सूर्यग्रहण भनिन्छ र आंशिक रूपमा छेक्नुलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ। यही 7 गते लाग्ने पनि खण्डग्रास सूर्यग्रहण नै हो। अर्थात् अर्को तरिकाले बुझ्नुपर्दा सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा आएर सूर्यको प्रकाशलाई चन्द्रमाले आंशिक रूपमा छेकेर पृथ्वीमा उज्यालो आउन नदिनुलाई नै खण्डग्रास सूर्यग्रहण भनिन्छ। र यस 7 गते लाग्ने सूर्यग्रहणको प्रभावले जब 7 गते सूर्यग्रहण लाग्छ, यो ग्रहण लाग्दाखेरि जम्मा 6वटा ग्रह चाहिँ वक्री हुने भएका कारण सकारात्मक भन्दा चाहिँ बढी नकारात्मक ऊर्जा चाहिँ फैलिने देखिन्छ पृथ्वीमा। त्यसकारण अलिकति प्राकृतिक प्रकोपहरू जस्तै बाढी, पहिरो, भूकम्प इत्यादि जाने चाहिँ अत्याधिक हुन्छ। त्यसकारणले सबैजना यस्ता कुराहरूबाट सजग रहनुपर्ने हुन्छ र ग्रहणको अवधिमा के गर्ने के नगर्ने यी कुराहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। र ग्रहणको अवधि जम्मा 3 घण्टा 33 मिनट हुनेछ र स्पर्श असार 7 गते बिहान 10 बजेर 50 मिनट, त्यसै गरेर मध्य हुनेछ 12 बजेर 38 मिनट भने मोक्ष हुनेछ 2 बजेर 23 मिनटमा। र यो त ग्रहण लाग्ने समय भयो। अब ग्रहण लाग्नुभन्दा अगाडि हामीलाई सूतक लाग्ने गर्दछ, अर्थात् त्यो सूतक अवधिभर के के गर्न हुन्छ, के के गर्न हुदैन ती कुराहरू पनि म यो भिडियोमा हजुरहरूलाई जानकारी दिने नै छु। ग्रहण 7 गते लाग्छ भने ग्रहणको सूतक चाहिँ 6 गते राति 10 बजेर 50 मिनटदेखि चाहिँ लाग्दछ र 6 गते राति 10 बजेर 50 मिनटदेखि चाहिँ बालक, वृद्ध र जो अशक्त बिरामीहरू हुनुहुन्छ उहाँहरू बाहेक अरूले चाहिँ खान निषेध गर्नुपर्ने हुन्छ, खान हुँदैन। यो समयमा खाइयो भने हामीलाई रोग लाग्ने नकारात्मक ऊर्जाहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने हुनाले हामीले यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, बार्नुपर्ने हुन्छ। र हामीले भोलिपल्ट जब 7 गते 2 बजेर 23 मिनटमा जब ग्रहण सकिन्छ, 2 बजेर 23 मिनट पश्चात चाहिँ हामीले नुहाइधुवाइ गरेर पूजापाठ जप गरेर चाहिँ त्यस पछाडि हामीले खानुपर्ने हुन्छ, भोजन गर्न हुन्छ। र यो 7 गते लाग्ने ग्रहणबाट चाहिँ विशेष मृगशिरा नक्षत्र, आर्द्रा नक्षत्र र मिथुन राशिलाई चाहिँ अति कष्ट हुने बताइएको छ, अति कष्ट हुन्छ यीबाट। र यी तिनवटा जुन आर्द्रा नक्षत्रमा जो जो जन्मिनु भएको छ, मृगशिरा नक्षत्रमा जो जो जन्मिनु भएको छ र मिथुन राशिमा जो जो जन्मिनु भएको छ, जो जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ सूर्यको जप गर्ने, अहिले जप गर्ने मन्त्रहरू पनि म यस भिडियोमा हजुरहरूलाई बताउनेछु। के गर्ने, कसो गर्ने, कुन कुन पाठहरू गर्ने भन्ने पनि यस भिडियोमा म हजुरहरूलाई बताउनेछु। र विशेष गरेर मृगशिरा नक्षत्र, आर्द्रा नक्षत्र र मिथुन राशिले चाहिँ अलिक बढी सजगता अपनाउनु पर्ने हुन्छ। मृगशिरा नक्षत्र भनेको को को पर्नुहुन्छ भन्दा बे, बो, का, की, यी चारवटा अक्षरबाट जसको नाम छ, बेबाट, बोबाट, काबाट अथवा कीबाट नरानको पहिलो अक्षरको नाम चाहिँ यो अक्षरबाट छ भने तपाईँको मृगशिरा नक्षत्र हुन्छ। त्यसै गरेर आर्द्रा नक्षत्र भनेको कु, घ, ङ छ, कुबाट, घबाट, ङबाट अथवा छबाट नाम छ भने तपाईँको आर्द्रा नक्षत्र हुन्छ। यी चारवटा नामबाट छ भने पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। अथवा मिथुन राशिको हुनुहुन्छ, तपाईँको नाम चाहिँ कबाट, किबाट, कु, घ अथवा ङ, छ, के, को, ह, यी 9वटा अक्षरबाट यदि हजुरको नाम उठेको छ भने, पहिलो अक्षर नोरानको नामको पहिलो अक्षर यदि यी छ भने तपाईँको मिथुन राशि हुन्छ र तपाईँले पनि एकदम सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ यी सूर्यग्रहणको समयमा, सूर्यग्रहणको बेलामा। र म अब हजुरहरूलाई बताउने छु कुन कुन 12वटा राशिहरूमध्ये कुन कुन राशिलाई राम्रो छ। अहिले अति कष्ट धेरै नराम्रो त मैले बताइहालेँ, मृगशिरा नक्षत्र, आर्द्रा नक्षत्र र मिथुन राशिलाई नराम्रो छ भनेर बताइहालेँ। अब फेरि पनि म 12वटा राशिहरूमध्ये जम्मा 4वटा राशिलाई चाहिँ एकदम राम्रो छ, 4वटा राशिले चाहिँ हेर्न मिल्छ, ग्रहण हेर्न मिल्छ र बाँकी अरू राशिहरूले चाहिँ ग्रहण हेर्न मिल्दैन। र ग्रहण पनि कसरी हेर्न मिल्छ, कसरी हेर्ने त्यो पनि म बताउने छु र कुन कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ म हजुरहरूलाई बताउने छु। मेष राशि, मेष राशिलाई श्री प्राप्ति भनिएको छ। मेष राशिलाई एकदम राम्रो छ, ग्रहण हेर्न हुन्छ। त्यसै गरेर वृष राशि, वृष राशिलाई क्षति भनेको छ, वृष राशिले हेर्न भएन। मिथुन राशिलाई घात छ, मिथुन राशिले पनि हेर्न भएन। त्यसै गरेर कर्कट राशिलाई व्यय छ, कर्कट राशिले पनि हेर्न भएन। त्यसै गरेर सिंह राशिलाई लाभ छ, सिंह राशिले हेर्न भयो। मेष राशि र सिंह राशि दुईटा राशि भयो राम्रो। त्यसै गरेर कन्या राशिलाई सुखम भनेको छ, कन्या राशिले पनि हेर्न मिल्छ। त्यसै गरेर तुला राशिलाई माननाश भनेको छ, तुला राशिले हेर्न भएन। वृश्चिक राशिलाई कष्टम भनेको छ, वृश्चिक राशिले पनि हेर्न भएन, वृश्चिक राशिले हेर्नुभयो भने कष्ट हुन्छ। त्यसै गरेर धनु राशिलाई स्त्री पीडा भनेको छ, धनु राशिले पनि हेर्न भएन। त्यसै गरेर मकर राशिलाई सौखम भनेको छ, मकर राशिले हेर्न भयो, सुख हुने भयो मकर राशिले हेर्नु भएमा। कुम्भ राशिलाई चिन्ता भनेको छ, कुम्भ राशिले पनि हेर्ने भएन। त्यसै गरेर मीन राशिलाई व्यथा भनेको छ, मीन राशिले पनि हेर्न भएन। कुन कुन राशिलाई चाहिँ राम्रो छ भन्दाखेरि मेष राशि, कन्या राशि, सिंह राशि र मकर राशिलाई चाहिँ राम्रो भयो। अब यी राशिले कसरी हेर्ने भन्दाखेरि कुनै नाङ्गो आँखाले चाहिँ हेर्न भएन, कुनै ग्लासको प्रयोग गरेर, त्यसै गरेर अथवा चाहिँ कुनै माध्यमबाट अथवा चाहिँ थालमा पानी राखेर, चस्माहरूको प्रयोग गरेर अथवा कुनै थालमा, सबैभन्दा सजिलो तरिका चाहिँ कुनै थालमा पानी राखेर त्यो पानीमा चाहिँ सूर्यको प्रकाश पारेर माथि छाया पारेर सूर्यलाई चाहिँ हेर्नुभयो भने राम्रो हुन्छ। र यदि अब यो चारवटा राशिहरू बाहेक अरूले त हेर्ने भएन, यी चारवटा राशिहरूमध्ये नै कोही गर्भवती महिला हुनुहुन्छ भने उहाँले चाहिँ यो ग्रहणलाई चाहिँ हेर्न हुँदैन। र अब हजुरहरूलाई बताउनेछु ग्रहणको समयमा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने बारेमा। अब हामीले ग्रहणको समयमा के के गर्न हुँदैन त? सर्वप्रथम ग्रहणको समयमा खानु हुँदैन, खायौँ भने हामीलाई अधोगतिमा चाहिँ प्राप्त हुन्छ। त्यसै गरेर ग्रहणको समयमा सुत्नु हुँदैन, सुत्यौँ भने हामीलाई रोगले च्याप्छ, रोगले चाहिँ सताउँछ। त्यसै गरेर हामीले ग्रहणको समयभर, ग्रहणको अवधिभर दिसा पिसाब त्याग्नु हुँदैन। दिसा पिसाब त्याग्यौँ भने हामीलाई त्यो समयमा दुःख कष्ट हुन्छ, आर्थिक सङ्कट आउँछ, अलिकति ऋणहरूले चाहिँ समात्न सक्छ, पिरोल्न सक्छ। त्यसबाट त्यही समयमा चाहिँ हामीले दिसा पिसाब त्याग्न भएन। त्यसै गरेर अरू अरू नगर्ने चिजहरू पनि, कसैको हत्या गर्नु, पशुपन्छीको हत्या गर्नु भएन, तेल लगाउन भएन, सहवास गर्न भएन, त्यसै गरेर अरूको कुरा काट्नु भएन, नराम्रो चिजहरू चाहिँ यो समयमा गर्न भएन। अब म हजुरहरूलाई बताउनेछु ग्रहणको समयमा के के गर्ने त, के के गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ। यदि कुनै गायत्री मन्त्र जप्ने गर्नुभएको छ भने गायत्री मन्त्र जप्ने, हनुमान चालिसा, गणेश चालिसा इत्यादि पाठहरू, के के पाठहरू गर्नुहुन्छ इत्यादि चाहिँ हामीले पाठहरू गर्न सकिन्छ, नुहाइधुवाइ गर्न सकिन्छ। त्यसै गरेर सबैभन्दा राम्रो चाहिँ ओम घृणी सूर्याय नमः भन्ने मन्त्र चाहिँ जप गर्न सकिन्छ। त्यो समयभर जप गर्यो भने हामीले राम्रो हुन्छ। भजन कीर्तनहरू गर्न सकिन्छ। गङ्गा स्नान गर्न राम्रो हुन्छ। कतै गङ्गामा गएर स्नान गर्दा पनि राम्रो हुन्छ ग्रहणको समयमा। र यदि हजुरको कुनै नराम्रो खराब ग्रह चलिरहेको छ भने यो समयमा त्यो ग्रहको जप गर्न चाहिँ अति उत्तम हुन्छ। अब हजुरको कुनै कुण्डलीमा चाहिँ शनि, राहु, केतु, बुध, बृहस्पति, शुक्र भनौँ, यी ग्रहहरू कुनै खराब छन् भने हजुरले कुनै कुण्डली देखाएर कुनै ग्रह चाहिँ खराब छन् भन्ने यदि थाहा छ भने त्यो ग्रहको चाहिँ जप गर्नुहोस्, त्यो समयमा अति उत्तम हुन्छ, ग्रह शान्ति हुन्छ। यो भिडियोमा मैले हजुरहरूलाई जानकारी दिएँ यो 77 साल असार 7 गते लाग्ने खण्डग्रास सूर्यग्रहणको बारेमा। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।